हेलो, फेरि एउटा नयाँ ट्रिक लिएर आएको छु तासको। यो ट्रिक चाहिँ लास्टसम्म हेर्नु होला। धेरै पहिला मैले देखाएको नि थिएँ, सिकाएको नि थिएँ। सो युट्युबमा चाहिँ म लङ फर्ममा फर्स्ट टाइम हाल्दैछु। सो यसको लागि चाहिँ तपाईँले नर्मल कार्ड लिनुहुन्छ अनि यो कार्ड चाहिँ म कसरी फिट्ने पनि देखाउँछु। यो जुन फिट्ने तरिका चाहिँ तपाईँले अरू ट्रिकहरू गर्दा पनि युज गर्न सक्नुहुन्छ है त। सो तासलाई तपाईँले पहिला सुरु काट्नुहुन्छ तिन ठाउँमा यसरी, अनि जुन दुईवटा ऱ्यान्डमली दुईवटा तास निकाल्दाखेरि यहाँनिर 18 सत्ता आएको छ। सो यो दुईवटा तासलाई चाहिँ तपाईँ कतै बिचमा यसरी हाल्नुहुन्छ, एउटा ठाउँमा अर्को ठाउँ है त। सो दुईवटा बिचमा गयो। अब के गर्नुहुन्छ भन्दाखेरि at the count of 3, एक सेकेन्ड नै लाग्दैन त्यो दुईवटा तासलाई फेरि निकाल्नलाई त। सो यसो गर्छौँ अनि त्यस पछाडि 1 2 3 गऱ्यो भने यहाँनिर दुईवटा तास यसरी निस्किन्छ, जुन चाहिँ अहिलेको दुईवटा तास हुन्छ है त। सो यो धेरैले ध्यान दिएर हेर्नुभएको भए चाहिँ यो धेरैले पत्ता लगाइसक्नु भयो कसरी गरेको भनेर, त्यही पनि जसले पनि पत्ता लगाउनु भएन। यहाँनिर चाहिँ हाम्रो आँखालाई छल्ने कुरा हो र हाम्रो दिमागले चाहिँ यस्तो कुराहरू चाहिँ ठ्याक्क पत्ता लगाइहाल्दैन है त। सो तपाईँले यो चाहिँ देखाउन जाँदाखेरि एकचोटि दुईचोटिसम्म देखाउन सक्नुहुन्छ जसलाई पनि देखाउँदै हुनुहुन्छ। यसको लागि चाहिँ मैले दुईवटा सत्ता र दुईवटा अट्ठा लिन्छौँ। अब यही नै तास लिनुपर्छ है, अरू कुनै पनि तासले चाहिँ अलिकति थाहा हुनसक्छ कसरी गरेको भनेर, अथवा तपाईँले सत्ता नअल पनि लिन सक्नुहुन्छ, तर मेनली चाहिँ सत्ता र अट्ठा नै राम्रो हुन्छ, चाड र रातो। सो पाना र इट्टा, पाना र इट्टा। यो पाना र इट्टा किन लिएको त यत्तिकै हेर्दा थाहा पाइसक्नु भयो होला, यहाँनिर कन्फ्युज भइन्छ कुन चाहिँ के थियो कुन चाहिँ के थियो भनेर, किनकि सबै एउटै देखिन्छ होइन। सो यो नै हाम्रो चाहिँ फाइदा हुन्छ है त यो ट्रिक गर्दाखेरि चाहिँ। सो ट्रिकलाई के गर्ने भन्दाखेरि एउटा पानाको अट्ठा अथवा सत्ता र एउटा इट्टाको अट्ठा अथवा सत्तालाई लिने अनि तल र माथि राख्ने यसरी, अनि अर्को दुईवटा सत्ता र अट्ठा चाहिँ कम्प्लिटली डिफ्रेन्ट है। इट्टाको लिनु भएको छ भने पाना इट्टा पाना इट्टा, यो दुईवटालाई चाहिँ माथि राख्नुहुन्छ होइन। अब मैले अघि जसरी काटेँ नि त्यो काट्ने दुईवटा तरिका छ है त। सो तपाईँले के गर्नुहुन्छ, पहिलो सुरु काट्दाखेरि तिन ठाउँमा एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, अनि यो काटेर सकाएँ होइन। यहाँनिर के भयो, मैले माथिको तासलाई काटेँ अनि यहाँ राखेँ फर्स्टको यो माथिको, यो बिचको तास यहाँ राखेँ र यो बटमको कार्ड यहाँ राखेँ। सो यहाँनिर यो माथिको अलिकति डिस्टर्ब भयो बाहिरको साउन्डले, यो माथिको, यो बिचको अनि यो बटमको होइन। तर मैले उठाउँदाखेरि कसरी उठाएको छु, मैले माथिकोलाई बिचमा राखेको छु, बिचकोलाई फेरि बटममा राखेको छु र यो हाम्रो चाहिँ जस्ताको तस्तै पुग्छ है त, तास चाहिँ यहाँनिरै हुन्छ होइन, हामीले मिलाएको तास। यो एउटा तरिका भयो। अर्को तरिकाले पनि काट्न सक्नुहुन्छ तपाईँले। सो 1 2 3 गरेर काट्न सक्नुहुन्छ। अब यहाँनिर मैले यो काटे जस्तो देखिन्छ, यो जस्ट म्याजिक ट्रिक मात्र हो। यहाँ फेरि तासमा खेलेर जित्छु यसरी काटेर भन्न चाहिँ अब तपाईँलाई राम्ररी युज गर्न सक्नुभयो भने त जित्न पनि सक्नुहुन्छ होइन। तर म्याजिक गर्दाखेरि चाहिँ हामीले धेरै नै यस्तै मुभहरू चाहिँ युज गर्छौँ, जुन चाहिँ हेर्दाखेरि चाहिँ कम्प्लिटली डिफ्रेन्ट, तर आँखालाई चाहिँ छल्नको लागि मात्र बनाएको हुन्छ है त। सो बटमबाट काटेर यहाँ राख्ने, फेरि यहाँ बटमबाट काट्ने अनि यहाँ राख्ने, अनि यो माथिको लगाएर यहाँ राख्ने। अब यो चाहिँ हामीले नर्मल्ली हेर्दाखेरि चाहिँ यो माथिको काटेको अनि बिचको लगाएर यहाँ माथि राखेको अनि यो माथि राखेको जस्तो देखिन्छ, तर हामीले चाहिँ केही नै गरे हुँदैन, बटमबाट एउटा दुईवटा तिनवटा गरेर राखेको हुन्छौँ। अब माथिको तास हामीले मिलाएर राखेको तास आउँछ यहाँनिर सत्ता र अट्ठा। यहाँनिर पानाको सत्ता पानाको अट्ठा नभन्ने, सत्ता र अट्ठा आएछ भन्ने, अनि यसलाई हल्का यसरी चलाइराख्नु भयो भने चाहिँ कुन चाहिँ के थियो भनेर चाहिँ दिमागले क्याच गरेर चाहिँ हाल्दैन है त। अब यसलाई ऱ्यान्डमली कतै बिचमा राखिदिन्छ भनेर दुईवटा बिचमा राख्न सक्नुहुन्छ। अब यो गयो, अब एक सेकेन्डमा निकालिदिन्छु भन्ने, हामीलाई त माथि र तल राखेको तास थाहा छ नि। अब एउटा हातले माथि, एउटा औँलाले माथि र एउटा औँलाले तल समाउने, अनि जस्ट तपाईँले यसलाई फ्याल्नलाई सिक्नुपर्छ। यसरी फ्यालिसकेपछि चाहिँ एउटा माथिको एउटा तलको तास चाहिँ यसरी निस्किन्छ है त। सो यसरी फुत्त निस्किन्छ, यहाँबाट यसरी फ्याल्ने, अनि मैले एक सेकेन्डमा निकालिदिएँ भन्ने। तर अब अघि पानाको सत्ता थियो, अब अहिले इँटको सत्ता आएको छ, तर धेरैजनाले चाहिँ यो चाहिँ थाहा पाउँदैनन्, आँखाले त्यसरी भ्याउँदैन होइन। सो यो ट्रिक चाहिँ तपाईँले एकचोटि देखाउन सक्नुहुन्छ है त। र यस्तै ट्रिकहरू तपाईँलाई अझै सिक्न मन छ भने मलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, अरू पनि लिएर आउँछु है त म।